नमस्कार। चीनमा 2 खर्ब रुपियाँभन्दा बढीको राँगाको प्रशोधित मासु उत्पादन गरी निर्यात गर्ने हेतुले पुस 1 गते एक नेपाली र एक चिनिया कम्पनीबीच सम्झौता पत्रमा हस्ताक्षर भएको छ। नेपालमा जोइन्ट भेन्चर कम्पनी स्थापना गरी राँगा भैँसी उत्पादन तथा स्वचालित बधशालाको स्थापना गर्न 20 करोड अमेरिकी डलर अर्थात् 27 अर्ब रुपियाँभन्दा बढी लगानी गर्ने योजना सम्बन्धित कम्पनीहरूले अघि सारेका छन्। यस विषयमा कुरा गर्न हिमालय फुड इन्टरनेसनल प्रालीका अध्यक्ष तथा नेपाली लगानीकर्ता डाक्टर नवीन शर्मा आज मसँग हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार।
सबभन्दा पहिला तपाईँले यो वान अफ the biggest सायद इन्भेस्टमेन्ट होला चाइनाबाट एग्रिकल्चर सेक्टरमा जुन ल्याउन खोज्नु भएको छ, यसको लागि बधाई पनि छ।
हजुर।
र मेरो तपाईँलाई पहिलो प्रश्न चाहिँ के भने, यो जुन कम्पनी चाइनिज कम्पनी छ, योसँग तपाईँको कसरी कम्युनिकेसन भयो होइन, यो त्यसको अलिकति ब्याकग्राउन्ड बताइदिनु।
म चाहिँ बेसिकल्ली चिन्न चाहिँ मेडिकल डक्टर भनेर चिनिन्छु। मलाई प्रायःले चिन्नेले नेम इन्स्टिच्युट भनेर चिन्नुहुन्छ। भैँसी व्यवसाय चाहिँ खास चिनिँदैन थियो अहिलेसम्म। हुन त नेपालमा 7वटा स्लटर हाउसहरू छन्, काट्ने ठाउँलाई स्लटर हाउस भन्छ, त्यसको एसोसिएसन छ एउटा सानो, त्यसको म अध्यक्ष छु। र हामीले स्लटर हाउस पहिला सुरु गरेका चाहिँ 2066 साल भनेपछि आज भयो 15 वर्ष भयो। अनि 15 वर्षदेखि नै हामी गरिरहेको थियौँ चाइनालाई नै बेस मानेर। भनेपछि नेपालबाट उत्पादन भएको हरेक मासु विदेशको मतलब चाइना नै पुग्छ। हालाकि हामीले पठाउने चाहिँ भियतनाम भनेर पठाउने हौँ, डाइरेक्ट चाइना जान पाउँदैन थियो। र भियतनामबाट चाहिँ इन्फर्मल च्यानलहरू युज गरेर चाइनिजहरूले लैजान्थे। र त्यस क्रममा चाहिँ अनि विभिन्न चाइनिज बायरहरू हामीसँग ठोकिन थाले। कोभिडभन्दा अगाडि हाम्रो ठिकै चलिरहेको थियो व्यापार। कोभिड पछाडि चाहिँ चाइनाले टाइट गर्यो, कम्प्लिट टाइट भनेपछि त्यो इन्फर्मल च्यानल बन्द भयो। अनि त्यही बिचमा हामीले कोसिस चाइनामा मासु पठाउनलाई कोसिस गरेर चाहिँ मलाई याद भएसम्म 66 साल होला जस्तो लाग्छ, हामी तिब्बत पुगेका थियौँ। विभिन्न कोसिस गऱ्यौँ, लगातार वार्ता गऱ्यौँ, कोसिस गऱ्यौँ, नेपाल सरकारबाट चिठी पठाउन लगायौँ, पार लागिरहेको थिएन। तर 3 वर्ष अगाडि चाहिँ अनि बाटो कहिले खुल्यो भने चाइनाले अलि रिल्याक्सेसन गर्यो मासुको रुलमा। तताएको मासु अहिले 70 डिग्रीमा तताएको मासु जाने हो हाम्रो, थर्मल्ली प्रोसेस्ड भनेर लेखाएको छ। त्यसमा चाहिँ नेपालको खोरेत रोग भएको एरियामा पर्छ नेपाल। खोरेत रोगको भाइरस चाहिँ मर्छ 70 डिग्रीमा। त्यो बाटो त खुल्यो हाम्रो। भनेपछि 3 वर्षदेखि हामी कम्युनिकेसनमा थियौँ कि यो जसरी पनि सिग्नेचर हुनु पऱ्यो। तर नेपाल सरकारले चाहिँ यसलाई जेन्युनली भन्नुपर्दा पटक्कै वास्ता गरेन, यो भैँसी भनेको के हो, नेपालबाट जानै सक्दैन, खोरेत रोग छ, भैँसीको सङ्ख्या छैन आदि इत्यादिले गर्दा विभिन्न हडल्सको कारणले 3 वर्ष लाग्यो। नभएदेखि यो करिब 2 वर्ष अगाडि नै सिग्नेचर भइसक्थ्यो। र यहाँसम्म सिग्नेचर गराउनमा चाहिँ मेन जोडबल चाइनिज साइडको, नेपालीले चाहिँ भर्खर बुझ्दैछन् यसको भ्यालु भनेको के हो। र यही बायरहरू छान्ने क्रममा अनि मेरो जुन चाइनिज पार्टनर थियो मेरो फ्याक्ट्रीमा, अहिले पनि हिमालयन फुड इन्टरनेसनल भन्ने चाहिँ परवानीपुरमा छ, ऊ पार्टनरले डिफ्रेन्ट पार्टीहरूलाई भेट्यो मात्रै होइन कि प्रोटोकल सिग्नेचर भइसकेपछि हन्ड्रेड्स अफ चाइनिज जसलाई मासुको आइडिया छ नेपाल आउन चाहन्छन्। त्यसमध्ये हामीले मोस्ट रिलायबललाई छाने हो। खासमा हामीले यो खोजेर भेटाएको भन्दा पनि एटलिस्ट हामीलाई कन्ट्याक्ट गर्ने, नेपाल आएर लगानी गर्न चाहन्छु भन्ने मान्छेको सङ्ख्या जेन्युनली कुरा गर्ने नै 30-40वटा होला। जसमध्ये यो पार्टीलाई चाहिँ छाने किन हो भने हामी अझै पनि प्याकेजिङमा, ब्रान्डिङमा कमजोर छौँ। अनि भैँसीको मासु हाम्रो त्यहाँ गएपछि भिडमा कहाँ हराउँछ भने उनीहरूले किनिरहने बिफ हो, भैँसी त्यति थाहा पाउँदैनन्। अनि उनीहरूले लिने सबभन्दा ठुलो क्वान्टिटी ब्राजिल हो, त्यसपछि अर्जेन्टिना, उरुग्वे, अस्ट्रेलिया, अमेरिका र न्युजिल्यान्ड, सबै हाई लेभलका देशहरू छन्। अनि नेपालको मासु त हराउँछ। अनि पसलमा पुग्दाखेरि हामीले के देख्यौँ भने जसको चाहिँ आफ्नै ब्रान्ड छ, जसले प्याकेजिङ गरेर आफ्नै आउटलेटबाट बेच्न सक्छ, त्यहाँ चाहिँ हामीले अलि हाई प्राइस पाउने सम्भावना छ। होइन भने चाहिँ नेपालको मासुको मार्केट बनिसकेको होइन। इन्डियाको मासु पनि इन्फर्मल बाटोबाट गइरहेको छ, उनीहरूको पनि कुनै कम्पनीको ब्रान्ड छैन। अनि चाइना चाहिँ हाइली ब्रान्ड कन्सियस कन्ट्री हो फुडमा चाहिँ। त्यही चिज उनीहरू 10 रुपियाँमा पनि नकिन्न सक्छन्, मन पऱ्यो भने 40 रुपियाँ पनि तिर्न सक्छन्। भनेपछि मेनली ब्रान्डको लागि हामीले यो पार्टी छाने हौँ।
कम्पनी दर्ता भइसक्यो के छ?
होइन, हिमालय फुड त पहिलेदेखि चलिरहेको हो, त्यसमै उहाँहरूले सेयर हाल्ने हो। भनेपछि अब भोलि हामी सिन्धुली जाँदैछौँ टिमसहित, इन्जिनियरको टिममा। चाइनिज चाहिँ इन्डियनभन्दा अरू देशको भन्दा के फरक छन् भने धेरै एसेसमेन्ट गर्दैनन्, फटाफट सुरु गर्छन्। भनेपछि हिमालयन चाहिँ परवानीपुरमा छ, त्यो ठाउँ चाहिँ क्वालिफाई हुँदैन डिजिज कन्ट्रोलको हिसाबले। हामी सिन्धुली एरियामा आउँदैछौँ अब, त्यो मरिन बेल्टमा। त्यहाँ मोस्ट प्रोभाब्ली हामीले जग्गाको कागज एक हप्ता 10 दिनभित्रमा हाम्रो पास गर्ने काम सकिन्छ होला, या 15 दिन पनि लाग्न सक्छ। त त्यो बिचमा चाहिँ हामी इन्जिनियर अहिले नै लिएर जाँदैछौँ र उसले नक्सा बनाउन अहिले सुरु गर्छ। जुन महिनामा चाहिँ हामीले कन्स्ट्रक्सन स्लटर हाउसको सकाएर 40,000 एनिमल चाहिँ हामीले पालिसकेका हुनुपर्छ। भनेपछि हाम्रो घाँस रोप्नबाट सुरु हुन्छ। भनेपछि यो बाहिर हिजो जुन प्रोग्राम देख्नुभयो हाइफाई, त्यो आफ्नो ठाउँमा छ, तर हाम्रो रियल काम चाहिँ कहाँबाट सुरु हुन्छ भने जग्गा इमिडिएट लिजमा लिएर त्यसमा मकै लगाएर साइलेज बनाएर, किनकि पहिला घाँस बनाएपछि अनि बल्ल भैँसी राख्न मिल्ने हो। अनि आजको 6 महिनामा हामीसँग 40,000 एनिमल हुनु पऱ्यो र हाम्रो फ्याक्ट्री बनिसकेको हुनु पऱ्यो। यो फुल्ली अटोमेटेड फ्याक्ट्री भनेपछि के बुझ्नुहोस् भने सामान्यतया 2 वर्ष लाग्ने काम हो, तर हामीले 6 महिनामा सक्छौँ यो काम।
तपाईँहरूको चाहिँ तपाईँको आफ्नै कम्पनीमा उसको मेजोरिटी सेयर हुन्छ होइन?
उहाँले सेयर
That means
total चाइनिजको majority share हुन्छ मेरो आफ्नै कम्पनीमा। अहिले पनि कम्पनी चाहिँ हिमालय फुड भन्नाले मेरो र चाइनिज दुईजना छौँ हामी, तर नाम चाहिँ मेरैमा छ। उहाँको पहिला एफडिआईबाट आउन टाइम लाग्ने भए हुनाले मेरैमा थियो। अब मैले मेरो सेयर ट्रान्सफर गर्ने हो, कुनै कम्पनी दर्ता गर्नु परेन यसमा। अहिले क्वालिफाई भएको चाहिँ हाम्रो हिमालयन फुड भन्ने यो 15 वर्षदेखि चलिरहेको कम्पनी हो।
यसमा तपाईँको सेयर कति र उहाँहरूको चाइनिजहरूको सेयर कति हुन्छ?
यसमा हामी तिनवटा पार्टी अलमोस्ट इक्वल इक्वलमा हुन्छौँ।
तिनवटा भन्दा
हाम्रो यो साङ्घाई चियान फुड अनि म भएँ, अनि मेरो पहिलादेखि काम गरिआएको चाहिँ ऊ स्याउदा भन्ने जसले नेपालबाट पहिलो एक्सपोर्ट गर्यो। हामी तिनैजनाको अलमोस्ट इक्वल सेयर हुन्छ यसमा।
33-33%।
35 35 30 छ। त्यस कारण एक्ज्याक्ट यो भन्न मिल्ने हो भने चाहिँ, तर यो मार्केटमा जानु ठिक हो कि होइन त थाहा भएन। जाने हो भने चाहिँ मेरो 35, हाम्रो अर्को चाइनिजको 35 र यो नयाँ पार्टी चाहिँ 30%मा आउँछ अहिले।
अनि जुन लगानी तपाईँहरूले भन्नुभएको छ कति 200 मिलियन US dollar होइन, यो चाहिँ कति समय अवधिभित्र चाहिँ यो
हो हजुर हो। कति छिटो चाहिँ हाम्रो जग्गा खोजेर तयारी गर्छौँ, किनकि एकैचोटि चाहिँ यो यति पैसा चाहिँदैन होला। फ्याक्ट्रीलाई हामीले अनुमान 6 अरब रुपियाँ यति लाग्छ 27 अरबमध्ये। अहिले इमिडिएट चाहिँ हामीलाई जग्गा किन्नलाई पैसा लाग्छ करिब करिब त्यसमा 40 बिघा भैँसी बान्नलाई र 20 बिघा फ्याक्ट्री गरेर 60 बिघालाई हाम्रो करिब करिब 1 अरब लाग्छ होला। यो चाहिँ एफडिआईबाट जति छिटो आइसक्यो हामी त्यो प्रोसेस सुरु गर्दैछौँ अब इमिडिएटै। त्यही भएर अहिले चाहिँ हामी भोलि जग्गा सायद बैना गर्छौँ र एफडिआईबाट पैसा आइसकेपछि हामी पहिला जग्गा किन्छौँ। तर जग्गा किन्नुभन्दा पहिला हाम्रो नक्सा तयार भइसकेको हुन्छ, किनकि हामी बाउन्ड्री लगाइसकेका हुन्छ। र जग्गा किन्नुभन्दा पहिला नै हामीले एउटा कुनै एग्रिमेन्ट गरेर आइएको लागि हामीले प्रोसेस सुरु गरिसकेका हुन्छौँ। भनेपछि एकैचोटि सबै प्रोसेस सुरु हुन्छ। भैँसी पालनमा चाहिँ it depends on, उहाँहरू त एकैचोटि लगानी गर्न तयार भए पनि एकैचोटि किन सकिँदैन भने तपाईँले पहिला जग्गा फाइन्ड आउट गर्नु पऱ्यो, अनि पाल्ने किसान हो किसान खोज्नु पऱ्यो, अनि त्यसको इन्चार्ज खोज्नु पऱ्यो, त्यसपछि त्यसको फिजिबिलिटी रफली हेर्नु पऱ्यो। हामीले घाँस के हुन्छ भन्ने हामीले सोइल टेस्टबाट पहिला काम सुरु गर्छौँ, त्यो जग्गामा कुन घाँस लाग्छ भन्ने। अनि मल्टिपल जग्गामध्येमा हामीलाई मोस्ट प्रफिटेबल जग्गा हेर्नुपर्छ जसमा चाहिँ उब्जनी सबभन्दा ज्यादा छ। तर अर्को एङ्गलबाट नि हेर्नुपर्छ, जसमा ज्यादा उब्जनी छ त्यो चाहिँ हामीलाई लिजमा महँगो पर्छ, किनकि मान्छेले प्रोडक्सन गरिरहेको हुन्छन्। मान्छे हामीले यस्तो ठाउँ खोज्नु पऱ्यो जुन पब्लिकले खासै युज गरिरहेको छैनन् तर उब्जनी हुन सक्ने सम्भावना छ। पछि जग्गा र मान्छे जुटिसकेपछि अनि सायद हामीलाई लाग्छ कि 2 वर्षभित्रमा, 1 या 2 वर्षमा हामी सायद यति भैँसी पाल्न सक्ने हुन्छौँ होला।
जस्तो अब यो नेपालमा चाहिँ यो एफडिआई ल्याउने प्रोसेस चाहिँ अलिकति लेङ्दी नै छ होइन, यसमा के छ?
1.5 महिना लाग्छ भन्ने उहाँले अनुमान गर्नुभएको छ, तर यसलाई कटसट गऱ्यो भने 1 महिनामा आउँछ कि भन्नेमा हामी छौँ। तर 1-1.5 महिनाले हामीलाई फरक किन परेन भने हाम्रो काम चाहिँ एग्रिमेन्ट गरेर पब्लिकसँग कन्स्ट्रक्सनको लागि डिजाइनको काम हाम्रो सबभन्दा पहिला सुरु हुन्छ।
यो जस्तो एउटा प्रोसेस के छ भने 6 अरब भन्दा बढी चाहिँ इन्भेस्टमेन्ट बोर्ड थ्रु आउनुपर्ने भन्ने के छ होइन प्रोभिजन, यसमा यो प्रोसेस के हुन्छ?
हुन त अहिले उहाँले हटाइसक्नु भएको छ होला, यसमा उहाँले सकेसम्म छिटो गरिदिन्छु भन्नुभएको छ यसमा चाहिँ। र नेपालको चाहिँ अहिले चाहिँ के भन्नुपर्छ भने यो प्रोजेक्ट आइसकेपछि कुनै पक्षले पनि ढिलो गरेको छैन। कृषि मन्त्रालयले पनि गर्नुपर्ने काम फटाफट गरेको छ, प्रधानमन्त्रीज्यूले पनि भेट दिनुभयो चाइनिजहरूलाई, र हाम्रो इन्भेस्टमेन्ट बोर्डले पनि यसलाई छिटो छरितो गराउने प्रयासमै छ।
यसमा त तपाईँहरूले डाइरेक्ट फार्मिङ गर्ने त होइन, यो तपाईँहरूले
होइन, हामीले आफै फार्मिङ गर्ने चाहिँ 3टा ठाउँमा हामी आफै गर्छौँ पहिला फर्स्ट। हुन त उहाँहरूले 7वटा लेख्नु भएको छ, किनकि 7वटा क्षेत्र चाहिँ डिजिज कन्ट्रोलमा क्वालिफाई भएको छैन अहिलेसम्म, याद गर्नुहोस् फेरि। एनिमल फार्मिङ चाहिँ जहाँसुकै हुन सम्भव छैन। अब गभर्मेन्टले त्यहाँ सर्वेलेन्स गर्नु पऱ्यो, चेकपोस्ट राख्नु पऱ्यो र भ्याक्सिन दिनु पऱ्यो। हाम्रो एनिमललाई होइन कि त्यो गाउँको सबै एनिमललाई। प्रोटोकलमा चाहिँ के सही भएको छ भने नेपालमै जन्मेको भैँसी हुनु पऱ्यो 1, 2 डिजिज कन्ट्रोल एरियामा फार्मिङ गरे हुनु पऱ्यो। डिजिज कन्ट्रोल गर्ने काम चाहिँ हाम्रो लाइभ स्टक पशु सेवा विभागले गर्छ, जसको डिजीले हिजो आफ्नो प्लान अलिकति बताउनु भयो उमेश दाहालजीले। भनेपछि उहाँहरूले आफ्नो प्रोसेस सुरु गर्नु भनेपछि यसमा मल्टिपल प्रोसेस छ। एकातिर गभर्मेन्टले डिजिज प्रोसेस आइएनटी यो चाहिँ कन्ट्रोल जोनमा छुट्याउनु पऱ्यो, चेकपोस्टहरू राख्नु पऱ्यो, भेटनरियनहरूलाई त्यहाँ पठाउनु पऱ्यो, अनि पशुको मुभमेन्ट चाहिँ रेस्ट्रिक्ट गर्नुपर्छ। क्वारेन्टाइनमा राखेको पशु मात्रै यो एरियामा छिराउनु पाइन्छ भनेपछि पाडापाडी किनेर ल्याएर यो ठाउँमा लैजान चाहिँ मिलेन। त्यसलाई चाहिँ मिनिमम 15 डेजको क्वारेन्टाइनमा राखेर मेनली एफएमडी भन्ने डिजिज हो नेपालको लागि। हुन त अरू 5-6 वटा पनि छ चाइनिजहरूले लेखेको, तर नेपालको समस्या चाहिँ एफएमडी भने फुट एन्ड माउथ डिजिज, खोरेत रोग हो त्यो।
खोरेत।
यो चाहिँ सर्ने सबभन्दा बढी सम्भावना भएको चाहिँ पिग भएको हुनाले हामीले भ्याक्सिन दिँदाखेरि चाहिँ एनिमललाई सँगसँगै गाईलाई सँगसँगै त्यहाँको सबै सुँगुरहरूलाई पनि दिइसक्नुपर्छ। यो सबै प्रोसेस सँगसँगै जान्छ।
जस्तो अब तपाईँले आफैले पनि फार्मिङ गर्ने भन्नुभयो, तर यो चाहिँ हाम्रो जुन ऊ छ नि, फिट्टा छ नि, Foreign Investment and Technology Transfer Act, त्यसमा चाहिँ यो प्राइमरी चाहिँ एग्रिकल्चरमा चाहिँ एफडिआई ल्याउन नपाइने भन्ने व्यवस्था छ होइन?
त्यो सोद्धाखेरि उहाँहरूले चाहिँ यो पनि हामीले हटाइदिइसक्यौँ, यो राख्न मिल्छ नै भन्नुभएको छ। किनकि हामीले पहिला सोधेको थियौँ यसमा चाहिँ कृषि क्षेत्रमा लगानी गर्न मिल्ने कि नमिल्ने भन्दाखेरि हामीलाई चाहिँ लगानी गर्न मिल्ने बनाएको छौँ भन्नुभएको छ उहाँहरूले।
प्राइमरी एग्रिकल्चरमा नपाइने भनेको छ त्यसमा सायद त्यो
होइन, प्राइमरी एग्रिकल्चरमा यो किन पर्दैन भने यो चाहिँ र मेटेरियल हो फ्याक्ट्री, किनकि तपाईँले स्लटर हाउस दिइसकेपछि भैँसी पालन दिनु भएन भने चाहिँ मिल्दैन, यो प्रोटोकलै मिलेन नि त। किनकि प्रोटोकलले के भन्छ भने आफैले पाले हुनुपर्छ भन्छ, आफ्नो नजरमै राखेको हुनु पऱ्यो। भनेपछि हामीले के पर्पसले पाल्छौँ त भन्दा यो फ्याक्ट्रीको पर्पसले पाल्ने हो नि त। यहाँ चाहिँ एनिमल पालेर दुध बेच्ने पर्पस त होइन यो, भनेपछि फ्याक्ट्रीको र मेटेरियलको रूपमा हो। अनि त्यो सेन्टर हाम्रो तिनवटाले चाहिँ के गर्छ भने पाडापाडी उत्पादन गरेर पब्लिकलाई दिने हो। यो तिनवटा सेन्टरको काम चाहिँ। भनेपछि आफ्नो भएपछि ब्रिडिङ गरेपछि मात्रै तपाईँले दिन सक्नुहुन्छ। र अर्को चाहिँ के छ भने बजारबाट किनेर ल्याएको पाडापाडी दिन मिलेन, किनकि ट्रेसेबिलिटी भन्छ एउटा शब्द एनिमलमा। ट्रेसेबिलिटी भन्नाले उसको बर्थसम्मको तपाईँलाई थाहा हुनु पऱ्यो। भनेपछि हामी कहाँ उत्पादन भएको पाडापाडी मात्रै हामी दिन सक्छौँ किसानहरूलाई, यो प्रोटोकल अनुसार चाहिँ।
यो त्यसको रेयरिङ गर्ने भनौँ न, मतलब
रेयरिङ हो यसको नाम।
बफेलो रेयरिङ गर्ने काम चाहिँ किसानले गर्छ।
तिन ठाउँमा हामीले गरेर दिएको पाडापाडीलाई रेयरिङ गर्ने काम उनीहरूले गर्छ। किनभने किसानले डाइरेक्ट रेयरिङ गर्नुभयो भने चाहिँ त्यसको बर्थ कहाँ भएको भन्ने थाहा हुन्न। भनेपछि traceable up to the birth भन्छ यसमा, बर्थ सर्टिफिकेटै चाहिन्छ ट्याक्कै, त्यो कानमा लगाउनु पऱ्यो। त्यसमध्ये मेनली चाहिँ बर्थ कहाँ भएको हो, खाना के दिइरहेछ, मेडिकेसन के दिनुभयो, भ्याक्सिन दिनुभएको छ कि छैन, र अन्तिम चाहिँ हर्मोन युज गर्नुभएको छ कि छैन। अनि चाइनिजहरू चाहिँ कन्सियस छ हर्मोनमा, हर्मोन चाहिँ युज गर्नु भएन। अमेरिकाको पनि बिफ उहाँहरूले डिस्क्वालिफाई गर्नुभएको छ, हर्मोन युज गरेको छ मसल बढाउनलाई। त्यस कारण डाइरेक्ट फार्मरले आफ्नै एनिमल पाउँदा चाहिँ क्वालिफाई गर्न गाह्रो हुन्छ।
तपाईँहरूको सुरुमा चाहिँ कति ब्रिड गरेर दिने अनि यो वर्षमा यति वर्षमा यति
कति सकिन्छ? होइन, यो चाहिँ भन्न सजिलो छ, तर हिजो पनि हामीले पब्लिक जम्मा गरेको के हो भने आम अवेरनेस आओस्, युथहरू आओस्। हिजो चाहिँ हामीले टपिक्समध्ये एउटा के राखेको थियो भने विथ युथ इन्भल्भमेन्ट भनेर राखेको थियो हामीले, युथ मोबिलाइजेसन भनेर। त्यसको अर्थ चाहिँ के हो भने अब हामी चाहिँ धेरै मान्छे छैनौँ यसमा, हेर्नुहोस् यो पहिलादेखि लागिआएकोमा म र मेरो 4-5 जना साथीहरू हुनुहुन्छ भनेपछि हामीले म्यासिभली खबर फैलाइरहेको छौँ। अहिले तपाईँहरूको पत्रिकाले पनि सहयोग गरेको छ। यो बधशाला भन्दा पनि तपाईँहरूले केमा खबर फैलाइदिनुहोस् भने यो भैँसी पालनमा इच्छुक को हुनुहुन्छ। र बडा खुसी लाग्यो कि युट्युब हेर्दाखेरि 30-40वटा पार्टीले चाहिँ 50-60वटा सङ्ख्यामा चाहिँ पाल्न सुरु गर्नुभएको छ। भनेपछि पहिलो टार्गेट हाम्रो उहाँहरू जसले आफ्नो क्षमताले 50-60वटा पाल्नुभयो, अब उहाँहरूलाई हामी स्ट्रेन्थेन गर्छौँ फिनान्सियली र टेक्निकल्ली। र उहाँहरू जसले 50 पालिरहनु भएको थियो 1000 या 1500 पाल्न सक्ने बनाउँछौँ हामीले। अनि तर दोस्रो कुरा, यो पैसाले भैँसी पाल्न पुग्दैन हामीलाई जुन क्वान्टिटीमा चाहिन्छ। यो पैसाले हेर्दाखेरि ठुलो देखिए तापनि भैँसी बिजनेसको सबभन्दा ठुलो समस्या चाहिँ भैँसी होइन, गोठ बनाउन लाग्ने पैसा हो। एउटा भैँसीलाई सरदर 60 देखि 70 स्क्वायर फिट बनाउनलाई झन्डै झन्डै राम्रो गोठ बनाउनलाई 1 लाख रुपियाँ पर्छ एउटा भैँसीलाई। सो पाडापाडी किन्नुभयो भने त 20-25 हजारमा आउँछ, भैँसी बिक्छ करिब करिब 70 हजारमा, तर गोठलाई नै लाग्ने भयो करिब 1 लाख रुपियाँ। भनेपछि त्यो त पैसा त 5-7 वर्षमा मात्रै उठ्छ। पछि यो पैसाको लागि चाहिँ हामीले ब्याङ्किङको लागि सहयोग, हामी ग्यारेन्टी, कम्पनी ग्यारेन्टी बसेर ब्याङ्कबाट लिइदिनुपर्छ। त्यस कारण हामीले यो पनि खबर जानु जरुरी छ ब्याङ्कर्सहरूमा कि तपाईँहरूको जुन छरिरहेको छ सबैतिर, त्यसलाई चाहिँ एकमुष्ट हामीसँग डिल गर्नुहोस्। हाम्रो पैसा चाहिँ इक्विटी, किसानको तर्फबाट इक्विटीको ग्यारेन्टी हामी लिन्छौँ, बाइब्याक ग्यारेन्टी हामी लिन्छौँ, र किसानले 3-3 महिनामा ब्याज तिर्न सक्दैन त्यो पनि हामी लिन्छौँ। भनेपछि हाम्रो पैसा चाहिँ त्यसमा जान्छ। त्यो पैसा चाहिँ उहाँहरूको जुन एनिमल पछाडि दिनुहुन्छ हामी कटाउँछौँ फेरि। जस्तो कसैको ब्याजको लागि हामीले चाहिँ 50वटा एनिमलको हामीले 5 लाख रुपियाँ खर्च दिएका छौँ, फिडमा 3 लाख दिएको छौँ, गोठ बनाउनुमा चाहिँ 10,000 सहयोग गरेका छौँ भने हाम्रो त्यो भैँसी किन्दाखेरि त्यो पैसा कटाएर हामी उहाँहरूलाई दिन्छौँ। एकैचोटि कटाउँदा उहाँहरूलाई अप्ठ्यारो पऱ्यो भने चाहिँ 2-3 चरणमा कटाउँछौँ हामी, हेरौँ उहाँहरूलाई कतिको फिजिबल छ। भनेपछि यसमा के बुझ्नुहोस् भने 27 अरबमध्ये 6 अरब त यसमा नै गयो, भनेपछि बाँकी रह्यो 20-21 अरब। त्यो चाहिँ बिजनेसको भोल्युमको लागि चाहिँ स्टिल स्टुल हो, किनकि टोटल एक्सपोर्ट चाहिँ हुन सक्ने नेपालबाट चाहिँ करिब करिब सजिलै 1.5 to 2 billion डलरको जान सक्छ। अनि तर यसमा अर्को पनि एउटा पक्ष के छ भने अहिले नै चाहिँ हाम्रो क्वालिफाई भएको प्रोटोकलमा चाहिँ प्योर मासु मात्रै हो, तर चाइनामा राम्रै पैसा आउने ओफल, ओफल भन्नाले भित्र्यास पर्छ, कलेजो, आन्द्रा भुँडी आदि इत्यादि, यो चाहिँ अहिले हामी पठाउन पाइरहेको छैनौँ। यो चाहिँ हामीले डिजिजमा यदि विश्वास जित्न सक्यौँ चाइनिज पक्षको भने, रोग नियन्त्रणमा हामीले उहाँहरूले भनेको स्टेप पुरा गऱ्यौँ भने सायद 1-1.5 वर्षभित्रमा हामीले यो ओफलको पनि सर्टिफिकेसन पाउँछौँ। त्यो पाएपछि चाहिँ यो बिजनेस बल्ल प्रोफिटेबल हुन्छ। त्यस कारण अहिले पहिलो 1-2 वर्षलाई मलाई लाग्छ कि यो बिजनेस माइनसमा हुनसक्छ, त्यसको लागि चाइनिज पक्ष तयार छ।
जस्तो टोटल 27 अरब 200 मिलियन डलर, यसमा चाहिँ इक्विटी कति, लोन कति हो?
यो 27 अरब सबै इक्विटी हो, यो लोन बिनाको पैसा हो, यो टोटल इक्विटी हो।
हजुर, तपाईँको 35% तपाईँले गर्ने भनेपछि तपाईँ आफै लगानी गर्ने
मेरो पार्टको भागमा चाहिँ अब हामीले मिलाउँछौँ। खास मेरो भागको 35% त निकाल्नु पर्ने हो मैले, तर चाइनिज साइडबाट के भन्नुभएको छ भने अहिले चाहिँ ब्याङ्कबाट पैसा तिरेर लोन लिनुभन्दा यो चाहिँ हामी लोनको रूपमा दिन्छौँ कम्पनीलाई, भन्नाले आफ्नै पैसा पनि कम्पनीलाई लोनको रूपमा दिन्छौँ र हामी ग्रेजुअली यो पैसा चाहिँ कटाउँदै जान्छौँ।
भनेपछि तपाईँको पनि सिग्निफिकेन्ट 27 भनेपछि 9 अरब त तपाईँको पनि लाग्ने भयो आफ्नो।
मेरो लाग्छ भनेपछि हामीलाई अब यसबाट प्रोफिटेबल चाहिँ अहिलेको लागि यो भैँसीको मास क्रिएट गरौँ भनेर यो पैसा उठिसकिकन प्रोफिटको पैसा हामीलाई आउन त मलाई लाग्छ कि 8-9 वर्ष लाग्न सक्छ, 7 to 8 years लाग्छ होला कम्तीमा, 10 वर्ष पनि जान सक्छ, यो भोल्युममा भर पर्छ।
You to be patient होइन यसमा चाहिँ रिकभरी।
15 वर्ष यो फिल्डै it's passion. धेरै मान्छेहरूलाई फेरि म भन्छु किसानहरूलाई के हो भने प्लिज नछोडिदिनुहोस्। कोही मान्छेले लागिरहेको हुनाले, किनकि 7वटा फ्याक्ट्रीमध्ये अहिले सबै बन्द गरेर छोडेर हिँड्यो, म भन्छु कि अप्ठ्यारो टाइममा जस्ट होल्ड अन, टिक्नुहोस्, आउँछ दिन, कसै न कसैले हेरिरहेको हुन्छ। र यो बिजनेसमा अहिले हाम्रो भैँसी पालनमा घाटा लागिहाल्यो भने पनि नछोड्नुहोस्, किनकि प्लेनको पनि बिजनेस हेर्नुभयो भने के देख्नुहुन्छ भने 80% अफ the प्लेनवालाहरू घाटामा छन्, तर कुनै 2 या 3 वर्ष ग्रो गऱ्यो भने सबै घाटा कभर हुन्छ। जस्तो उबर कम्पनीको चाहिँ आइपिओ खुल्दा $90 बिलियन आएको थियो, त्यो कम्पनी चाहिँ पहिलो 7-8 वर्षसम्म माइनसमा थियो। पछि कुनै पनि लङ टर्म बिजनेसलाई प्लसमा जान, प्रोफिटमा जानलाई 6-7 वर्ष लाग्नु is very normal भन्ने सबैले बुझिदिनुपर्छ, किनकि यत्रो ठुलो बिजनेस हो कि पुरानो 10 वर्षको माइनस चाहिँ 1 वर्षले कभर गर्न सक्छ, फेरि त्यो पनि छ।
जस्तो अब यहाँ तपाईँले भन्नुभयो 1.5 बिलियनदेखि 2 बिलियनसम्म हाम्रो एक्सपोर्ट हुनसक्छ। That is the अब अहिले जुन हाम्रो चाइनाबाट जति इम्पोर्ट भइरहेछ लगभग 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 त्यति होइन हुन्छ होइन।
बजेट घाटालाई झन्डै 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 कभर गर्छ, अलिकति कभर गर्दैन, 60
नेपालको टोटल एक्सपोर्ट रहेछ चाहिँ हामीले 1 खरब 52 अरब रहेछ नेपालको टोटल एक्सपोर्ट टु चाइना इन्डिया सहित होइन।
त्योभन्दा एक्सिड गर्छ यसले,
तपाईँको 1.5 बिलियनको तपाईँ एक्सपोर्ट भयो भने 2 खरबभन्दा बढी जान्छ।
डलर बढी भने टोटलभन्दा बढी जान्छ, कभर गर्छ,
यसैले नै हाम्रो सबै रिकभर, हाम्रो टोटल एक्सपोर्ट जति छ त्योभन्दा बढी यो मात्रै जाने भयो होइन।
त्योभन्दा बढी जान्छ। नेपालीले के बुझिदिनुपर्छ भने वर्ल्डको सबभन्दा बढी पपुलेसन भएको चाइना, सबभन्दा बढी फुडलाई भ्यालु दिने चाइना।
त्यो
अमेरिकाको मान्छेहरू त म आधी अमेरिका आधी नेपाल बस्छु, त्यहाँ त पाउरोटी र एग बोइलहरू बाहेक महँगो चिज खाने भन्ने त्यसरी 10-15 जना बसेर टन्न खाने भन्ने नै हुँदैन। चाइनिजहरूको चाहिँ एभ्री डे पार्टी, दिनभरि खुब काम गर्छ, 6 बजेपछि it's every day हाम्रो फेस्टिभल दसैँ तिहार हो उनीहरूको हरेक दिन। र त्यो टेबलमा मैले भनेको थिएँ कि सबभन्दा महँगो आइटम चाहिँ बफ आइटम हो, जसलाई उनीहरू बिफ भन्छन्, न्युरो भन्छन्, एउटै हो। पछि हामीले कहाँ पुग्यौँ, मौका पायौँ भन्दा हाम्रो प्रोडक्ट त चाइनाको वर्ल्डको सबभन्दा धेरै मासु खाने ठाउँमा सबभन्दा प्रेसियस मेनुमा चाहिँ हामी पुग्यौँ, अब त्यो रूपमा लिनुपर्छ। र चाइनिजले मासु खान कहिले पनि छोड्दैन, त्यहाँ औँसी एकादशी भन्ने पनि कहिले पनि हुँदैन, त्यहाँ वर्षभरि 365 दिन नै हो। र कोही पनि मान्छे तपाईँले भेजिटेरियन पनि भेट्नुहुन्न खासै चाइनामा, बुझ्नुभयो भनेपछि। र अहिले चाहिँ बिफ भने चाहिँ हाइएस्ट लेभल भएको हुनाले लो सोसियो इकोनोमीले चाहिँ खाँदैन, तर चाइनाको एज the prosperity बढ्दै जान्छ बिफ कन्जम्सन या बफ कन्जम्सन चाहिँ बढ्दै जान्छ। भनेपछि त्यो सामान बेच्न पाउनु भनेको नेपालमा सिमेन्ट, छड जस्ता गाडी, मोबाइल आदि इत्यादिभन्दा सिग्निफिकेन्ट ठुलो चिज हो, यो हामीले पहिला बुझिदिनुपर्छ।
जस्तो अब अहिले भनौँ न तपाईँहरूको स्टेटमेन्टमा के भन्नुभएको छ भने हामीसँग 3 मिलियन चाहिँ अहिले भैँसीहरू छन्, त्यसमा 10 मिलियन पुऱ्याउनुपर्छ भनेपछि अब अहिले युवाहरू सबै विदेश गइरहेछन् होइन, गाउँघर खाली छ, यो कसरी कति च्यालेन्जिङ छ कसरी?
एनिमल्स पुर्याउनुपर्छ भन्ने। यो it's a biggest opportunity, किनकि गाउँ खाली हुनुको हामीलाई सबभन्दा पहिलो फाइदा के भयो भने हामीले जमिन जुन पाउँदैन थियौँ केही वर्ष अगाडि, अहिले लिजमा खुइँ खुइँ पाइरहेको छौँ, किनकि मान्छेले छोडेर गयो। धेरै जसो पब्लिक चाहिँ बेच्न चाहँदैनन् गाउँको जमिन, तर खाली राखिरहेछन् बाँझो। पछि इमिडिएट हामीलाई के फाइदा भयो भने त्यो जमिन हामीले लिजमा, अब अस्ति सिन्धुली जाँदाखेरि अलमोस्ट जुनसुकै जमिन तपाईँलाई मन पऱ्यो लिजमा कुरा गर्नुहोस् मिल्छ, 10 वर्ष 15 वर्षको लागि। त्यो पहिला हामी पाउँदैन थियौँ किनभने मान्छे काम गर्ने छैन। दुई, अब पहिला जस्तो सबै मान्छेले काम गर्नु पर्दैन, इक्विपमेन्टको जमानामा केही युवाहरूले जिम्मा लिनुभयो भने एकजना मान्छेले पहिला 5-6वटा पाल्थ्यो भने अब 50वटा पाल्न सक्छ। त्यसको लागि गोठमा अलिक बढी पैसा लाग्ने कारण के हो भने सस्तो गोठ बनायो भने हुन्छ, राम्रो गोठ बनाउनु भयो भने चाहिँ तपाईँले गोबर सोर्ने मान्छे धेरै चाहिँदैन, दुध भयो भने दुध दुहुने पनि धेरै मान्छे चाहिँदैन, र सबभन्दा धेरै घाँस हाल्नलाई पनि तपाईँ ट्र्याक्टर राखिदिनु भयो भने चाहिँ घाँस हाल्ने पनि धेरै मान्छे चाहिएन भनेपछि एकजना मान्छेले करिब करिब 40-50वटा ह्यान्डल गर्न सक्छ। बेल्जियमको अस्ति मैले युट्युब हेरेको थिएँ, जम्मा दुईवटा श्रीमान श्रीमतीले 500वटा गाई मिल्किङ गाई पाल्नु भएको छ उहाँहरूले, र त्यसपछिको प्रोडक्ट आइसक्रिमहरू पनि बनाउनुहुन्छ, काम गर्ने कोही पनि छैन, जम्मा श्रीमान श्रीमती दुईजना मात्रै हो। भनेपछि
that means तपाईँहरूले पनि जसले यो फार्मिङ गर्नुहुन्छ उहाँहरूलाई जुन मेकानाइज जुन फार्मिङ गराउनलाई तपाईँले कन्ट्रिब्युट गर्नुहुन्छ, हेल्प गर्नु।
गर्नु त्यसलाई प्रेरित गर्छौँ, कन्ट्रिब्युट गर्छौँ ताकि कम मान्छेले पनि धेरै फार्मिङ गरोस्, किनकि 5वटा 10वटा पालेर चाहिँ फाइदा छैन। त त्यो ग्रुप चाहिँ हाम्रो जुन युवा हामीले टार्गेट गरेका छौँ उहाँहरूले 500 या 1000को पाल्नुहुन्छ भन्ने हो। यो चाहिँ सेकेन्ड्री भन्छौँ। प्राइमेरी हाम्रो फार्मिङ जसमा 3टा ब्रिडिङ सेन्टर हो, त्यसले सपोर्ट गरिदिने चाहिँ अरू मलाई लाग्छ कि 50वटा या 100वटा हुनसक्छ जसले चाहिँ 1000 या 500 या 2000 पाल्नुहुन्छ त्यो युवाहरू। तर उहाँहरूले पनि फर्दर के गर्नुहुन्छ भने पाल्नलाई गाउँको मान्छेलाई किसानलाई 20वटा 25वटा पाल्नलाई चाहिँ उहाँहरूले कोअर्डिनेट गर्नुहुन्छ। त्यसको घाँसको व्यवस्था चाहिँ हामीले सेन्ट्रल्ली गर्छौँ, किनकि हरेक मान्छेले घाँस चाहिँ रोप्न त सकिन्छ तर साइलेज बनाउन चाहिँ अलिक महँगो प्रविधि छ। साइलेजको मेसिन ल्याउनु पऱ्यो, साइलेजको आइदर बङ्कर राख्नु पऱ्यो या त प्लास्टिक किन्न पऱ्यो, अनि एनिमल फिडको पुर्याउनलाई अलिकति पब्लिकले सक्दैन। अहिले चाहिँ हाम्रो भैँसी कस्तो छ भने 4 वर्षपछि बल्ल ब्याउँछ, तर फिड तपाईँले इम्प्रुभ गर्नुभयो भने 28 महिनामा ब्याउँछ, त्यो फाइदा हुन्छ। अहिले चाहिँ पराल र सामान्य घाँस दिएको भैँसीले 5 लिटर दुध दिइरहेछ भने यसको न्युट्रिसन बढायो भने त्यही भैँसी त्यही जिनले 9 देखि 10 लिटर दिन्छ। भनेपछि फिड चाहिँ मेन चिज हो भैँसीको भन्ने एकदम ध्यान दिनुपर्छ हामीले। र त्यो फिडमा चाहिँ हामी के गर्दै छैनौँ भने पब्लिकलाई भैँसी दिएर तपाईँ पाल्नुहोस् भन्नेवाला किन छैन भने उहाँहरूले दिएको घाँस र परालले चाहिँ त्यसको त्यो वेट गेन हुँदैन त्यतिको, अनि उहाँहरू घाटामा जानुहुन्छ र पछि चाहिँ पाल्नुहुन्न। हाम्रो बेसिक फन्डा के हो भने उहाँहरूलाई फाइदा भयो भने भैँसी ज्यादा पाल्नुहुन्छ। नेपाल कुन बिजनेस गर्छ नेपालीले भने फाइदा देखेपछि गर्ने हुन्। भनेपछि उहाँहरूलाई जति ज्यादा फाइदा भयो त्यति ज्यादा पाल्नुहुन्छ, जति ज्यादा उहाँहरूले पाल्नुहुन्छ त्यति ज्यादा फाइदा हामीलाई हुन्छ। त्यो हामीले चाहिँ रिभर्स के गऱ्यौँ भने अरू कम्पनीले चाहिँ फाइदा भएअनुसार इन्भेस्ट गर्थ्यो भने हामी चाहिँ फाइदा हुन्छ भन्ने अनुमानमा लामो समयसम्म इन्भेस्ट गर्न तयार छौँ। हामी तिनटै पार्टीको चाहिँ के छ भने we are ready to wait for another 1 decade for profit. त्यसको लागि चाहिँ हामी मेन्टली तयार छौँ। र हामीमध्ये मेरो प्राइमेरी बिजनेस यो होइन, मलाई आफ्नो खाना बस्न अरू नै बिजनेसबाट चलिरहेछ भनेपछि this is a more पब्लिकसँग जोडिने बिजनेस हो। भनेपछि यसमा हामी पर्खिन तयार छौँ र हाम्रो चाइनिज इन्भेस्टर पनि they are ready.
जस्तो इनपुटै सबै तपाईँहरूले दिने भनेपछि जुन जुन तपाईँहरूले इनपुट पनि दिनुहुन्छ, इन्क्लुडिङ फिनान्सियल सपोर्ट पनि एक हिसाबले लोन ग्यारेन्टी बसेरै भए पनि।
हो त्यो गर्छौँ। त 2 या 3 वर्षपछि चाहिँ हामीलाई लाग्छ कि उनीहरूको प्रफिट देखियो भने हाम्रो अन्तर्गतको भन्नु न अहिले त 2 लाख भनेका छन्, त्यति मान्छे कसरी पुर्याउँछौँ त्यो त आफ्नो समस्या छ। फेरि 2 लाखजनालाई त सुरु गर्ने भन्ने छ, केही माइक्रो फाइनेन्सहरूले सहयोग गर्दै हुनुहुन्छ, उहाँहरूसँग अलिअलि रजिस्टर छ। र हामीले कोसिस के गर्दैछौँ भने मोर महिलाहरूलाई सेकेन्ड्री लेभलमा चाहिँ युथ फोर्स जो विदेशबाट फर्केर आएको छ या जान खोजिरहेछ या जो मेहनत गर्न सक्छ, जो कोअर्डिनेट गर्न सक्छ, सामान्य कम्प्युटरमा डेटा इन्ट्री गर्न सक्छ, ऊ चाहिँ सेकेन्ड्री लेभलको भयो। अनि टर्सियरी लेभललाई चाहिँ मैले किन 50वटा भने भने उहाँहरूले चाहिँ कम्प्युटरमा बर्थ सर्टिफिकेटदेखि लिएर सबै डेटा राख्न सक्नुहुन्न, त्यो डेटा चाहिँ यो सेकेन्ड्री सेन्टरले राख्छ। भनेपछि हो यो टर्सियरी सेन्टरवाला चाहिँ हाम्रो सबै मेम्बरहरू महिला हुनेवाला हुनुहुन्छ, किनकि माइक्रो फाइनेन्ससँग जोडिएको चाहिँ अन्डर प्रिभिलेज जुन महिलाहरू हुनुहुन्छ हाम्रो खास टार्गेट ग्रुप चाहिँ उहाँहरू हो। उहाँहरूसँग हामी डाइरेक्ट जोडिँदैनौँ, हामी मार्फत सेकेन्ड्रीवाला हुनुहुन्छ जसले एउटा सेकेन्ड्री सेन्टरमा आफूसँग 1000 एनिमल छ तर वरिपरि उहाँको अन्डरमा 5000 पालिरहेको छ भने त्यो 5000को डेटा रजिस्ट्रेसन उहाँहरूले गरिदिनुहुन्छ, भ्याक्सिनको लागि एक्सपर्ट बोलाइदिने काम उहाँले गरिदिनुहुन्छ, डिजिज आयो भने नोटिफिकेसन गरिदिने काम पनि सेकेन्ड्री सेन्टरले गर्छ। र सेकेन्ड्री सेन्टरलाई एक्स्ट्रा फाइदा के हुन्छ भने उहाँहरूले पालेको एनिमल मध्येबाट सानो एमाउन्ट फाइदा उहाँहरूले पनि राख्नुहुन्छ। यो 2 या 4 वर्षपछि मलाई लाग्छ कि पब्लिकले आफै अरू फिल्डमा जुन पैसा हालिरहेछन्, 10 लाख तिरेर विदेश गइरहेछन् भने त्यो 10 लाख रुपियाँ चाहिँ अब हामी 2 वर्षपछि के भन्छौँ भने जुन पैसा तिरेर तपाईँ विदेश जाँदै हुनुहुन्छ त्यो पैसा चाहिँ हालेर भैँसी पालिदिनुहोस्।
अर्को चाहिँ मैले तपाईँलाई सोध्न खोजेँ यसमा के भने जस्तो अब जसले फार्मिङ गर्छ उनीहरूलाई सर्टेन प्रफिटको ग्यारेन्टी त गर्नु पऱ्यो टु उनीहरूले।
त्यो चाहिँ हामी ग्यारेन्टी नगरी हामी कामै गर्छौँ, त्यही भएर हामी माइनसमा जान सक्ने कारण त्यो हो। मलाई थाहा छ कि यो प्रफिटेबल नहुन सक्छ, तर यो प्रफिट भएन भने पाल्न छोड्नुहुन्छ, पाल्न छोड्नु भने हाम्रो फ्याक्ट्री बन्द हुन्छ। 6 अरब बन्द हुनुभन्दा त बरु अर्को 2 अरब चाहिँ माइनसमा चल्नु राम्रो हो नि त। 6 अरबको फ्याक्ट्री बन्द गर्नुभन्दा त हामी 1-2 अरब माइनसमा जानु राम्रो। 1 या 2 वर्षमा माइनस जाने सम्भावना छ, 2 वर्षपछि हामी माइनसमा जाँदैनौँ जब ओफल जान सुरु गर्छ। र गेम चाहिँ तब चेन्ज हुन्छ जब हाम्रो डाइरेक्ट चिसो मासु, अब चाइनामा पनि फ्रोजन मासुको रेट चाहिँ लो छ, हाम्रो चाहिँ तताएर पकाएर फेरि फ्रोजन गरेर जाने हो। अस्ट्रेलिया न्युजिल्यान्डबाट फ्रोजन जान्छ। चिल्ड भने चाहिँ 0 देखि 4 डिग्रीसम्मको, त्यो चाहिँ फ्रोजन होइन। जुन अहिले पसलमा जुन चिकन पाउनुहुन्छ त्यो चाहिँ चाइनामा एक्सेप्टेबल हुन थाल्यो, पहिला त तातै खान्थे उनीहरू। त्यसको लागि चाहिँ सर्टिफिकेसन अलिक गाह्रो प्रोसेस छ। पहिला हाम्रो अहिले पकाएको जान्छ, त्यसपछि हाम्रो ओफल जान्छ होला, त्यसपछि हाम्रो फ्रोजन जान्छ होला। र जुन दिन आलो मासु जान थाल्यो, Then the game will be change, किनकि त्यो कसैले सक्दै सक्दैन वर्ल्डको। त्यसको डेट चाहिँ भ्याक्युम प्याक नगर्नु भयो भए 14 दिन हुन्छ टाइम। 14 दिनभित्र पसलमा पुर्याउन त न्युजिल्यान्डबाट त सिपमा सम्भव छैन, प्लेनबाट जानुपर्छ। हामी गाडीबाट पनि सक्छौँ होला, 4-5 वर्षमा चाहिँ ट्रेन अझ उहाँहरूको सिगासेबाट अलिक तलसम्म आउँछ होला। हामी 4 या 5 दिनमा छङ्दु पुग्न सक्यौँ भने हाम्रो भैँसीको मेन मार्केट चाहिँ छङ्दु हो, सिचुवान प्रोभिन्समा, अनि हामी मात्रै हुन्छौँ त्यतिखेर। र त्यसको प्राइस चाहिँ सिग्निफिकेन्ट हाई छ। पछि त्यो प्राइस हेरेर हामी हालिरह, अहिलेको प्राइस हेरेर हामीले हाले होइन। अहिलेको प्राइसमा चाहिँ हामी माइनसमा जानुमा हामीलाई कुनै आपत्ति छैन, त्यो पनि इन्भेस्टमेन्टकै एउटा पार्टको रूपमा लिन्छौँ। यो 27 अरबमध्ये अर्को 4-5 अरब गयो भने त्यो ठुलो चिज भएन। तर जुन दिन हाम्रो आलो मासु यानि कि जस्ट चिल्ड मासु जान सुरु गर्छ अनि त्यसमा चाहिँ फाइदा नहुने भन्ने कुनै प्रश्नै छैन। र यसबाट अर्को पनि ठुलो फाइदा हुन्छ। यदि डिजिज हामीले अहिलेसम्म त नेपाल सरकारले रोग नियन्त्रणको कार्यक्रम किन चलाएन भने कसैले खोजेको थिएन नि त सर्टिफिकेसन, अब आफ्नै घरमा खानलाई त चाहिएन। तर government is getting more serious, अब चाइनाको लागि भए पनि गरिदिनु पऱ्यो। यसले कहाँ फाइदा हुन्छ भने हाम्रो मासु त्यसपछि चाइना मात्रै जाँदैन। साउथ कोरियामा चाहिँ बिफको रेट चाहिँ 2.5देखि 3 टाइम्स हाई छ, 2.5 भनेपछि यिनीहरूले जुन स्लटर हाउस हाम्रो चाइनिजको सहयोगमा बनाउँछौँ 5-6 अरब रुपियाँ हालेर, त्यो त वर्ल्डमा कहीँको लागि पनि क्वालिफाई भयो नि त। भनेपछि कुनै पनि देशको दुई चिज हेर्छ, एउटा पालन हेर्छ, एउटा स्लटर हाउस हेर्छ।
इन्ट्री पोइन्ट चाहिँ तपाईँको चाइना भयो, तर पछि चाहिँ अरू मार्केटमा पनि जान सकिन्छ।
अरू मार्केटसम्म जान सक्छौँ। तर अहिले चाहिँ अलिक सजिलो भएको हुनाले चाहिँ सबभन्दा सजिलो त पहिला हामी भियतनाम थियो, त्यहाँबाट सिकेर हामी यहाँसम्म आयौँ। धेरै वर्ष भियतनाम पठाएपछि त्यहाँ केही पनि चाहिँदैन थियो। अब चाइनामा सिकिसकेपछि चाहिँ हामी अन्त पनि पठाउन सक्छौँ। तर पनि यसको एनालाइसिसमा चाहिँ तपाईँले के एनालाइसिस भन्छ, एउटा तपाईँसँग स्ट्रेन्थ के छ, विकनेस के छ भन्ने एनालाइसिसमा चाहिँ हाम्रो मेन स्ट्रेन्थ भने चाहिँ नम्बर 1 क्लोज प्रोक्सिमिटी, जुन हामी जति नजिकै अर्को सप्लायर कोही पनि छैन। 2 चाइनाले चाहिँ आफ्नो मित्र राष्ट्रहरूलाई दिने चिज हो, जोसुकैलाई चाहिँ मासुको राइट दिँदैन। अमेरिका अस्ट्रेलियाबाट चाहिँ किन लियो भने पहिला अन्त ठाउँ थिएन तिनीहरूको क्वालिटीको हिसाबले। तर अहिले उहाँहरूले चाहिँ पोलिटिकल्ली आफ्नो नजिकको साथीहरूलाई दिने चिजमा चाहिँ यो चाहिँ नेपालले जहिले पनि चाइनाको साथी नै हो, नेपालले जहिले पनि प्रायोरिटी पाउँछ यसमा। दोस्रो चिज। तेस्रो चिज चाहिँ उहाँहरूले नेपालको स्पेसल्ली हिमाली र पहाडी क्षेत्रमा पालेको पशुको र यहाँ चाहिँ जुन हर्ब्सहरूको कुरा छ त्यसको प्राइस पाउने ठाउँ चाहिँ चाइना हो।
अर्को कुरा जस्तो तपाईँले उप्काइहाल्नुभयो होइन, यसमा अलिक जियो पोलिटिकल फ्याक्टरले पनि केही रोल खेलेको छ। जस्तो अब अलिकति चाइनामा चाहिँ अमेरिकाबाट चाहिँ त्यो साइन्सहरू आएन भने उनीहरूलाई चाइनालाई डिमान्ड फुलफिल गर्न गाह्रो छ होइन। तर जियो पोलिटिकल कारणले गर्दाखेरि के हुन्छ त, उसले यदि अमेरिकाले चाहिँ यता ब्लकेट गर्यो भने या स्याङ्सन लगायो भने उसले पनि काउन्टर मेजर लिनुपर्ने हुन्छ। र लास्ट टाइम ट्रेड वार हुँदाखेरि चाहिँ अमेरिकन एग्रिकल्चरले टार्गेट गरेको थियो चाइनाले होइन। यो कन्टेक्स्टमा यो पनि यो प्ले आउट भएको छ।
जियोपोलिटिक्स हुन पनि सक्छ, त्यो त हामी बुझ्दैनौँ उहाँहरूले, किनकि 1-2 वर्ष 2-3 वर्ष मात्रै भयो उहाँहरूले चाहिँ यो 70 डिग्रीमा तताको चाहिँ उहाँहरूले पहिला चाहिँ मङ्गोलियासँग एग्रिमेन्ट गर्नुभयो, मङ्गोलियाबाट चाहिँ एनिमल आउन सम्भव भएन, अनि पाकिस्तानसँग गर्नुभयो। उहाँले 2017देखि सुरु गर्नुभएको थियो, तर 2021मा चाहिँ अलिक प्रोसेस अगाडि बढ्यो र पोहोर साल 2024मा यसैपालि उहाँहरूले सर्टिफिकेसन पाउनुभयो, जब एउटा कम्पनीले पाएको छ अर्ग्यानिक फुड भन्नेले, अर्ग्यानिक मिट पाकिस्तानको। त्यसपछि हामी छौँ। र हेर्दा के देखिन्छ भने अहिले चाहिँ चाइनाको गभर्मेन्टले आफ्नो मित्र राष्ट्रहरूसँग फैलाउन खोजिरहेछ यो मार्केट चाहिँ, ताकि उताको डिपेन्डेन्सी कम गर्न पनि हुनसक्छ। हामीसँग कारोबार चाहिँ युआनमै हुन सम्भव छ, किनकि त्यति बराबरको गुड्स हामीले किनिरहेछौँ भने त्यति बराबरको मासु उता पठायो भने एउटै एउटै लेभलमा भएपछि हामीलाई डलर चाहिएन नि त कहीँ पनि। भनेपछि हाम्रो करेन्सी त कन्भर्टेबल भयो भनेपछि हामीलाई थप र केही पर्सेन्ट जुन जान्थ्यो त्यसमा त्यो पनि जाँदैन। र चाइनाले गर्न खोजे अर्को के हो भने डलरलाई रिप्लेस गर्नको लागि पनि एउटा सानो पार्ट भए पनि त यसले ओगट्छ नि त, कमसेकम वर्षको $2 बिलियन ठुलो चिज होइन। तर यस्तै गर्दै गइरहनु भएको छ उहाँहरूको हेर्दा। र बिआरआईमा पनि उहाँहरूले गर्न खोज्नु भएको के हो भने हामीले सोचे जस्तो एयरपोर्ट बनाइदिने, बाटो बनाइदिने होइन कि कनेक्टिभिटी बढाउने भनेको यही बिजनेसको कनेक्टिभिटी हो, कल्चरको कनेक्टिभिटी हो, त्यसको हिसाब हो। खास भन्नुहुन्छ भने अहिलेको प्रोजेक्ट चाहिँ एक्ज्याक्टली भन्नुहुन्छ भने बिआरआईमा नाम उल्लेख नभए पनि this is a part of genuine BRI हो। र प्रधानमन्त्री जाँदा सिग्नेचर भएको 9वटा मध्ये सायद सबभन्दा पहिला फङ्सनमा आउने चाहिँ यो हाम्रो यो 4 नम्बरमा भएको थियो साइन, यो अस्ति फर्मल्ली भनेर लेख्यो कतिपय पत्रिकाले, थर्मल्ली प्रोसेस्ड हो। यो चाहिँ सायद 6 देखि 7 महिनामा पार लागिसक्ने चिज हो।
जस्तै वान अफ the यसमा इन्टायर सप्लाई चेनमा सर्टेन एउटा यो जुन यहाँ बन्नेदेखि लिएर चाइना जान्छ नि, यो इन्टायर सप्लाई चेनमा चाहिँ यो सबै पर्फेक्ट हुनु पऱ्यो होइन। यसलाई यदि यो सिस्टम सर्भाइभ गर्ने हो भने त्यस बिचमा हुने चाहिँ एउटा बिगेस्ट एडभान्टेज भनेको नेपाललाई चाहिँ एउटा टेक्नोलोजी ट्रान्सफर होइन, that is the biggest, one of the biggest advantage हो। किनभने हामी सब्सिस्टेन्स फार्मिङमा छौँ अहिलेसम्म होइन। त्यो कन्टेक्समा चाहिँ यो जुन टेक्नोलोजी ट्रान्सफर हुन्छ यो पनि बिग एडभान्टेज हो नि होइन।
यो पहिला पनि हामीलाई जस्तो फ्रोजन कसरी जान्छ, मासु त कुहिन्छ भन्ने थियो। भियतनाम पठाएपछि थाहा भयो कि मासु त फ्रोजन गरेपछि त महिनौसम्म होइन वर्षौँसम्म खान मिल्दो रहेछ, त्यो सिकाउनु भयो उहाँहरूले। ब्लास्ट भन्ने हामीलाई थाहा थिएन, ब्लास्टिङ भन्ने हामीले सिक्यौँ। अनि कन्टेनरमा हालिसकेपछि त सुपर सेफ हुँदो रहेछ, यहाँबाट त 1.5 महिना लगाएर पुग्थ्यो चाइना, अब त हाम्रो 10-12 दिनमा पुग्छ भनेपछि त्यो पार्ट त हामीले सिक्दै गयौँ। अनि उहाँहरूबाट अटोमेटेड स्लटरिङ हामीलाई कुनै आइडिया थिएन, भने पैसा मात्रै लगानी गरेर हुने चिज होइन यो चाहिँ। कसैले चाहिँ 2 अरब हाल्छौँ स्लटर हाउस बनाइदियो भन्यो भने नेपालमा यसको इन्जिनियरै छैन, यो डिजाइन गर्न सक्ने इन्जिनियर छैन। गभर्मेन्टले युज गरेको कतिपय पालिकाहरूको तपाईँले सुन्नुभएको छ, सुन्तला राखेको 1 महिनामा कुहियो भनेपछि गभर्मेन्ट सेक्टरबाट भएको काम चाहिँ लगातार असफल हुँदै गइरहेछ, किनकि सानो सानो चिजले रोल खेल्छ यो बिजनेसमा। अनि यो पार्टी चाहिँ हामीले छानेको कारण के हो भने उसाउदा भन्ने जो मान्छे हुनुहुन्छ उहाँ चाहिँ 15 वर्षदेखि यही फिल्डमा हामीले धेरै सिकिसक्यौँ यसमा। र अहिले आएको चियान फुड भने चाहिँ 6000 स्टोर आउटलेटमा मासु सप्लाई गरिरहनु भएको पार्टी भएको हुनाले उहाँहरूको लागि चाहिँ यो त्यति ठुलो च्यालेन्ज नहुन सक्छ।
जस्तो तपाईँ अटोमेटेड यसको के के फिचर के हुन्छ?
अब तपाईँलाई स्लटर हाउस एसोसिएसनको अध्यक्ष भने पनि म काटेको ठाउँमा चाहिँ छिर्दिनँ कहिले पनि, यो फ्याक्ट्री पनि चल्न थालेपछि भित्र जान्न। तर मैले थाहा पाएसम्म यसमा चाहिँ नम्बर 1 ह्याप्पी एनिमलको कन्सेप्ट हुन्छ। एनिमल भित्र छिर्दाखेरि चाहिँ ऊ ह्याप्पी रूपमा छिर्नुपर्छ, इभन उकालो बाटो पनि लैजान पाउँदैन उसलाई, अनि उसले मारेको अरू देख्न पनि पाउँदैन, एकदम ह्याप्पीली छिर्नुपर्छ पहिलो चिज। सेकेन्ड स्टेज आइदर गनिङ गर्नुहोस् या स्टनिङ या इलेक्ट्रिकल सक दिनुहोस्, पेनलेस डेथ हुनुपर्छ। धन्न चाइना भएपछि हलाल मिट चाहिएको छैन, पहिला हामीलाई यो प्रब्लम थियो। भनेपछि यसमा चाहिँ एनिमललाई सकेसम्म बिल्कुल पेन हुनु हुँदैन, नम्बर 2। त्यस पछाडि फर्स्ट चाहिँ उसको चाहिँ घाँटीमा काटेर ब्लड निकालिसकेपछि त्यसपछि अब अलिअलि त म्यानुअल चाहिन्छ छाला निकाल्नलाई, इक्विपमेन्ट एसिस्टेड म्यानुअल हो। त्यस पछाडि चाहिँ यो माथिको रेलमा चाहिँ यो अगाडि बढ्दै जान्छ र फर्दर त्यो रोबोटिक चिजले चाहिँ यसको पार्टहरूलाई छुट्याउँदै जान्छ। अनि काहीँ काहीँ मान्छेले एसिस्टेन्ट चाहिँ गर्नुपर्छ, तर प्याकेजिङसम्म नै त्यस पछाडि धेरै मान्छेले चाहिँ छुनु पर्दैन रहेछ। यो मैले चाहिँ युट्युबमा हेरे, उनीहरूले पठाएको जुन थियो मलाई भिडियो त्यो हेरे हौँ, तर म सुरुको काट्या पार्ट चाहिँ हेर्दिनँ म। त्यसमाथि हामीले हेर्ने स्लटर हाउस चाहिँ गाईको हुन्छ, त्यो भएको पनि हेर्न मिलेन, किनकि गाई हामीले काटेको हामी त्यो हेर्न सक्दैन खासमा, किन र भैँसी काटेर त कहीँ पनि देखिँदैन। इनफ्याक्ट म त काटेको ठाउँमा जाँदै जान्न। भनेपछि यसमा चाहिँ के बुझ्नुहोस् भने युरोपमा जति जुन लेभलको अटोमेसन छ त्योभन्दा एक स्टेप माथि छन् चाइनिजहरू चाहिँ अटोमेसनमा। भनेपछि त त्यसको मतलब के होइन भने भैँसी पठाइदियो मासु निस्केर प्याक हुने चाहिँ होइन, फेरि मान्छेलाई त सपोर्ट काहीँ न काहीँ गरिरहनुपर्छ।
अर्को एउटा जस्तो अब हामीलाई चाइना एक्सपोर्ट गर्नलाई वान अफ the biggest समस्या भनेको चाहिँ हाम्रो जुन इन्फ्रास्ट्रक्चर छ नि त्यो एकदम पोर छ, रोड पनि अब
रोडलाई हामीलाई दुईवटा बाटो छ। यो बाटो हामीले यदि यो तातोपानी या केरुङको बाटोलाई अप्ठ्यारो पऱ्यो भने चाहिँ पहिला हामीले जुन पठाइरह भियतनामवालाबाट पनि चाइना पुग्थ्यो त्यही बाटो पठाउँछ, त्यसमा चाहिँ 1 महिनाभन्दा अलिकति बढी लाग्छ यसमा। यो रोड चाहिँ हाम्रो फ्याक्ट्री बनिसकुन्जेलमा केरुङको बाटो अलिकति इम्प्रुभ हुन्छ होला, तर नेपालको रोड चाहिँ के बुझ्नुहोस् भने every day it is improving नि त। भनेपछि अब सायद सिन्धुली पनि काठमाडौँ हामी फास्ट ट्र्याकबाट 1-1.5 घन्टामा आउँछौँ होला आजको 3 वर्षपछि। केरुङ जाने पनि हामी सायद 1-2 वर्षभित्रमा यो अहिलेको जुन बनिरहेछ सेकेन्ड हाइवे 2 वर्षमा कम्प्लिट हुन्छ होला। केही पनि भएन र बाढी पहिरो भयो भने पनि हामीसँग सेफ अप्सन चाहिँ उताबाट जान्छौँ हामी, वीरगन्जबाट कलकत्ता भएर। यदि हाम्रो आलो मासु क्वालिफाई भयो, ओफल क्वालिफाई भयो र हामी 3 घन्टाभित्रमा चाहिँ जान सक्यो भने even plane can be an option. प्लेनबाट पनि पठाउनु फिजिबल हुनसक्छ, पर किलोको 100 या 200 रुपियाँ सायद तिर्न सकिन्छ होला।
अब अर्को चाहिँ यसमा समस्या चाहिँ अहिलेसम्म नेपाल र चाइनाको ट्रेडमा चाहिँ नेपालको चाइना एक्सपोर्ट एकदम लिमिटेड छ होइन, त्यो एउटा प्रडक्ट नहुने एउटा समस्या भयो।
हामीले बनाएकै छैन नि त उनीहरूले
अर्को चाहिँ क्वारेन्टाइन होइन,
क्वारेन्टाइन त यो भएपछि बल्ल प्रोटोकल भयो नि त। क्वारेन्टाइनको एस्योरेन्स गभर्मेन्टले नगरे भए प्रोटोकलै सही हुँदैन थियो नि त। सो त्यो स्टेज हामी पार गरिसकेका छौँ। अब गभर्मेन्टले यो एस्योरेन्स दिइसक्यो, हामीसँग भेटनरी डाक्टरहरू छन्, नभएका होइन, काम दिन नसकेका। अहिलेसम्म किन भएन? किनकि कसैले खोजेकै थिएन, यो जरुरतै परेको थिएन नि त। भनेपछि अब चाहिँ गभर्मेन्ट यसमा सिरियस छ र हुँदै जान्छ अझ। र हामीलाई प्लस पोइन्ट ठुलो के छ भने अहिले तताएको मासु भएको हुनाले, तातो मासु के अरे पकाएको मासु भएको हुनाले धेरै स्ट्रिक्ट हुँदैन यसमा, जुन पछि आलो मासु पठाउँदा हुन्छ। यो बिच हामीले धेरै सिक्छौँ। त्यही भएर पहिलो चरणमा उहाँहरूले किन थर्मली प्रोसेस दिनुभएको छ त भन्दा यो काम सिक्नको लागि हो। काहीँ मिस्टेक क्वारेन्टाइनमा भइहाल्यो भने पनि भाइरस त मऱ्यो नि त, रोग त सरेन नि। So this is the biggest advantage.
अब तपाईँहरूको यो भनौँ न यो कन्स्ट्रक्सन कहिले सकिसक्छ, मेसिन कहिले आइसक्छ, त्यसपछि चाहिँ तपाईँले एक्सपोर्ट चाहिँ कहिलेबाट सुरु हुन्छ?
हाम्रो चाहिँ यो अरू पार्टी र चाइनिजमा चाहिँ काम गर्ने तरिका अलिकति फरक के छ भने उनीहरू चाहिँ पहिला मेसिन अर्डर गरेर आएछन्। मेसिन उता यो प्रोटोकल सही हुन्जेलसम्म चाहिँ केपी ओलीज्यू यता आउनुभन्दा पहिला नै मेसिन चाहिँ हाम्रो अर्डर भइसकेको छ। सो मलाई लाग्छ कि कन्स्ट्रक्सनमा जानलाई माघ महिनाको अन्तिमसम्म कन्स्ट्रक्सनमा गयो भने त्यो अहिले हाम्रो कन्ट्र्याक्टर जसले मरिन डाइभर्सन गर्यो एक वर्ष पहिल्यै सकेको छ, ऊ चाहिँ मिस्टर लो रेलवे कम्पनी हो चाइनाको, नाम चाहिँ रेलवे हो तर अरू कन्स्ट्रक्सन गर्छ उसले। They are very fast, अहिलेसम्म कुनै प्रोजेक्ट ढिलो गरेकै छैन। र उसले भनेअनुसार उसले सिभिल काम चाहिँ म 3 देखि 4 महिनामा सकिदिन्छु भनेको छ। उहाँहरूको अहिले मरिन डाइभर्सनको काम सक्यो, त्योभन्दा हामी करिब 40-50 किलोमिटर पश्चिममा छौँ। त्यही टिम आउँछ र काम फटाफट सुरु गर्छ।
त्यसमा चाहिँ यो तपाईँहरू कति क्षेत्रफल चाहिने हो
फ्याक्ट्री राख्नलाई चाहिँ 20 बिघा चाहिन्छ, अनि त्यसपछि हाम्रो एनिमल हर्डको लागि अर्को 40 बिघा, सो इनिसियल हामी 60 बिघा किन्छौँ।
ब्रिडिङमा? तर ओभरअल जस्तो तपाईँहरूको टार्गेट त बिग छ होइन?
त्यो चाहिँ हेर्दै जान्छौँ, त्यो चाहिँ मान्छे पहिला भेट्नु, जग्गा त्यहाँ काम गर्ने मान्छे भएपछि मात्रै गर्न सक्छौँ। अन्त चाहिँ फेरि जस्तो यसको लागि क्वालिफाई भएको ठाउँमा चाहिँ हामीले टार्गेट गरौँला, तर त्यहाँ काम गरिदिने मान्छे भएन भने हामीलाई अप्ठ्यारो पर्छ। भनेपछि हामीलाई पहिला त मान्छे खोज्नु पऱ्यो, त्यो मान्छेले जग्गा खोज्नु पऱ्यो, अनि त्यस पछाडि हामी गर्दै जान्छौँ र हामीसँग त्यो टाइम छ फेरि
जस्तो यसमा जो इन्ट्रेस्टेड युवाहरू पनि देखिरहेछ, महिलाहरू देखिरहेछ,
बहुत ज्यादा। म त सोचेको थिइनँ, हिजो देख्नुभयो तपाईँ प्रोग्राममा टाई सुट लगाएर आउने मान्छेको सङ्ख्या 100 जनाभन्दा बढी थियो। अहिले चाहिँ विशेष गरी युवा सङ्घमा लागेका मान्छे, काङ्ग्रेसको तरुण दलमा मेन युवा सङ्घ भनौँ, काङ्ग्रेसको तरुण दलवाला मान्छेहरू यो लिडरसिप लिइरहनु भएको छ। उहाँहरूले जग्गा खोजेर ल्याइरहनु भएको छ, 700 रोपनी 800 रोपनी, जुन हामीले कल्पनै गरेका थिएनौँ। It's amazing. र यसमा काम गर्ने मान्छेमध्ये 4-5 जना डाक्टरले के भन्नुभएको छ भने हामी पनि मेरो जग्गामा दिएर हामी पनि गराउँछौँ पब्लिकको लागि। सो पहिला चाहिँ जुन भैँसी पाल्ने भन्ने अलि लोवर सोसियो इकोनोमीको अलि चाहिँ गम्छा ओढेर हिँड्ने गन्जीवाला देखिन्थ्यो, अब चाहिँ सायद गाडी पनि अलि राम्रै गाडी किन्ने मान्छेहरू नै भैँसी पालनमा चाहिँ जाँदै हुनुहुन्छ अहिले चाहिँ। र तपाईँले हेर्नुभयो भने पोखरामा 100-200वटा गाई पालन फर्महरू हेर्नुभयो भने जसले गोबर सोरिरहेको देख्नुहुन्छ उहाँहरूमध्ये कोही इन्जिनियर हुनुहुन्छ, कोही बाहिरबाट एकाउन्टिङ काम गरेर आएको मान्छेहरू हुनुहुन्छ, अलिक सिस्टमेटिक मान्छे जसले ब्याङ्कमा लोन एप्लाई गर्न सक्नुहुन्छ, डिजिज भनेर बुझ्नुहुन्छ, उहाँहरू भने एजुकेटेड मान्छे हुनुहुन्छ।
कोही कसैले चाहिँ इन्ट्रेस्ट देखाएर हामी मतलब साइन अप जोडिन चाहेको।
जोडिन चाहे एकदम हामीले त्यही प्रचार गर्न खोजिरहेको छौँ, जोडिनुहोस्। तर धेरै हतार पनि किन गरिदिनु भएन भने पहिला हामी चाहिँ यो जग्गाको गएर कन्स्ट्रक्सन फेजमा सुरु गरिदिइसकेपछि अब हाम्रो डाइभर्सन केमा हुन्छ भने त्यो सेकेन्ड काम चाहिँ युवाहरूलाई छान्ने, हाम्रो नीति बनाउने कि हामीले के कसरी फिनान्सियल सपोर्ट गर्छौँ। मलाई लाग्छ कि 1 या 2 महिनाभित्रमा हामीसँग सफिसियन्ट नम्बर अफ युवा हुने सम्भावना चाहिँ देखियो, डिमान्ड अझ ज्यादा छ।
ए जग्गा चाहिँ कति कति वर्षको लागि लिजमा हो यो?
यति वर्ष भन्ने छैन, तर गोठ बनाउने ठाउँ त किन्नुपर्छ जसले भए पनि, त्यसमा रिस्क नल्याउँ, किनकि जग्गाभन्दा बढी गोठमा पैसा जान्छ। बाँकी सरदर के सम्झिनुहोस् भने 1 बिघा जग्गाको घाँसले 25वटा एनिमललाई पुग्छ भनेपछि तपाईँको प्लान यदि 1000वटा एनिमल पाल्ने प्लान छ भने 40 बिघा जग्गा चाहिँ तपाईँसँग लिजमा हुनु पऱ्यो। बाँध्नको लागि चाहिँ गोठलाई 1 बिघामा 600 एनिमल कम्फर्टेबली राख्न सकिन्छ, 600देखि म्याक्सिमम् 700सम्म। भनेपछि तपाईँलाई 1000 एनिमल चाहिँ राख्ने प्लान छ भने 1.5देखि 2 बिघाको भयो भने त्यसको गोठ बनाउन सक्नुहुन्छ।
सुरुमा तपाईँहरू ब्रिडिङको लागि हो नि त होइन?
होइन, पालन र ब्रिडिङको लागि मैले एउटै बनाएँ यसमा। उहाँहरू ब्रिडिङमा त उहाँहरूले होइन, त्यो हामीले गर्छौँ, किनकि दुध पर्पस होइन हाम्रो।
40 बिघामा त्यो हुन्छ breeding plus
40 बिघामा चाहिँ हाम्रो breeding purpose, breeding plus fattening भन्छ यसलाई खास चाहिँ, वेट बढाउने काम गर्छ त्यहाँ चाहिँ।
त्यसपछि 20
त्यसपछि हामी 3 ठाउँमा जान्छौँ। त्यो चाहिँ हामीलाई इमिडिएट चाहियो, अब उताबाट टिम आउनुभन्दा पहिला जुन महिनासम्म चाहियो यो चाहिँ। अनि बाँकीमा चाहिँ हामी 3 ठाउँमा चाहिँ अनि अलिक ठुलो स्केलमा जान्छौँ।
ग्रामीण भेगमा हुने भए हुनाले तपाईँहरूलाई ल्यान्ड एक्विजिसनको जुन समस्या,
ल्यान्ड एक्विजिसन चाहिँ त्यति गाह्रो भएन। अनि कतिपय पालिकाहरूसँग पनि ल्यान्ड रहेछ, उहाँहरूले पनि 10 वर्ष 15 वर्षलाई दिनुहुन्छ। अनि घाँसको लागि त हामीलाई लामो समय नदिएर 5-7 वर्ष दिए पनि पुग्छ, किनकि त्यहाँ
घाँस चाहिँ पार्टिकुलर घाँस तपाईँले गर्ने के छ?
यो चाहिँ हेर्न बाँकी छ। अहिले हेरेको नेपियर, सुपर नेपियर र मकैमध्ये साइलेजमा कसको ग्रोथ राम्रो छ त्यो हेर्नुपर्छ। अहिलेसम्म हामीले आइडेन्टिफाई गरे मध्ये अलिक सजिलो पब्लिकले बुझ्ने चाहिँ मकै हो। मकै चाहिँ ठुलो भएपछि, जुङ्गा आइसकेपछि, घोगामा अलिअलि दुध छिरेपछि, मान्छे पुरै नपाकिकन त्यो बेलामा काट्ने हो, त्यसको प्रोटिन कन्टेन्ट हाई गर्नको लागि। अनि नेपियर चाहिँ जुन बेला पनि काट्न सक्नुहुन्छ। अब यो दुइटामा कुन ज्यादा फिजिबल छ त्यो चाहिँ लगाएर हेर्नुपर्छ। हामी सुरुमा चाहिँ दुइटै लगाएर हेर्छौँ।
ए अनि यो भैँसीको ब्रिडमा चाहिँ कुन कुन ब्रिडको?
ब्रिड चाहिँ आइडेन्टिफाई गर्न सकिँदैन, किनकि नेपालको पाडा चाहिँ क्रस ब्रिड छन् प्रायः, त्यस कारण प्रायः जसो मुर्रा नै हो। हुन त पोहोर साल मुर्रा भनेर नेपालमा आए पनि मुर्रा जातको विभिन्न देखियो यसमा, जाफराबादी पनि आइरहेछ यसमा, यसमा सुर्ती त्यो पनि आइरहेछ यसमा। अनि त मलाई लाग्छ नेपालको चाहिँ प्रायः क्रस ब्रिडमा चाइनिजहरूलाई चाहिँ थाहा छैन यो ब्रिडहरू, त्यस कारण उनीहरूले चाहिँ ब्रिडको विषयमा केही भनेको छैनन्। हामीले हेर्ने भने चाहिँ ग्रोथ पोटेन्सियल कसको बढी हुन्छ 1-2 वर्षमा।
आइडेन्टिफाई भएको छ कुन गर्ने भन्ने?
खास भएको छैन। किन भएको छैन भने चाहिँ इन्डियामा जसले पाल्नु भएको छ दुध पर्पसले हो, उहाँहरू चाहिँ दुध चाहिँ बताउन सक्नुहुन्छ कि उसमा के छ भन्ने। मासुको ग्रोथको विषयमा भएको रिसर्चले चाहिँ खासै हामीले डेटा पाएको छैनौँ त्यसरी।
त्यो पनि तपाईँहरूलाई च्यालेन्ज होला नि त, के छ यसमा चाहिँ?
यसले धेरै फरक नपार्ला ग्रोथमा चाहिँ, सामान्य फरक पार्ला, सिक्दै गर्दै सिक्दै जाने हो। किनकि यो नेपाल, इन्डिया र पाकिस्तान तिनटै देशको लागि वर्ल्डमा सबभन्दा धेरै भैँसी चाहिँ इन्डियामा हो, वर्ल्डको करिब 55-57% छ। सेकेन्ड नम्बरमा त्यसको चाहिँ आधाको आधा भन्दा पनि कम चाहिँ पाकिस्तान हो। हामी चाहिँ अलिक तल पर्छौँ, तर पनि हामी पनि 3 मिलियन भने 30 लाख राम्रै एनिमल हो। तर यो तिनटै देश केमा चाहिँ एक्सपर्ट होइनन् भने फ्याटनिङ पर्पसले चाहिँ पालेका छैनन् कसैले, मासुको पर्पसले चाहिँ सबैले दुधको विषयमा चाहिँ अब अलि सिस्टमेटिक हुन थाल्यो इन्डियामा पनि, अहिले भर्खर 10 वर्ष अगाडि यो पनि थिएन। नेपाल चाहिँ अमेजिङ के छ भने पछिल्लो 2-3 वर्षभित्रमा नै सिस्टमेटिक पाल्न गाई या भैँसी फार्म चाहिँ बहुत ज्यादा खुलेका छन्। सङ्ख्या त भन्न सक्दिनँ, मलाई लाग्छ कि यो 50 या 100 भन्दा ज्यादा हुनसक्छ गाई या भैँसी। तर हाम्रो आशा के छ भने जसले गाई पालिरहनु भएको छ सायद भैँसीले जित्छ कि, जसले गाई पालिरहनु भएको छ हामी कोसिस गर्छौँ केही सपोर्ट गरेर कि भैँसी पालिदिनुहोस्, किनकि गाईको चाहिँ के दुःख देखियो भने बाछालाई चाहिँ के गर्ने भन्ने दुःख छ।
यही ब्रिड भन्ने चाहिँ अब तपाईँले त्यसमा केही डिस्टिङ्ग्विस गर्नुहुन्न?
छैन। यहाँ ब्रिड खोजेर चाहिँ सकिँदैन होला। ब्रिड चाहिँ हामीले त्यही भएर नागसँग या पशु के अरे हाम्रो एग्रिकल्चर संस्थानसँग हिजो त हामी सर्टकटमा भ्याएन, उहाँहरूसँग एउटा एग्रिमेन्ट गर्छौँ रिसर्चको लागि। पिएचडीको 3 जनाको लागि हामीले चाहिँ फन्डिङ गर्ने भनेका छौँ, 3 स्कलरसिप। त्यो डेटा चाहिँ उहाँहरूले दिनुहुन्छ, जसले ब्रिडमा काम गर्नुहुन्छ, न्युट्रिसनमा काम गर्नुहुन्छ, डिजिजमा काम गर्नुहुन्छ, क्वारेन्टाइनमा काम गर्नुहुन्छ, भैँसीसँग रिलेटेड कुराहरूमा 3 जनाको लागि चाहिँ हामीले त्यो फन्डिङ गर्छौँ। त्यहाँबाट डेटा आउला।
नेपालमा चाहिँ ठुलो लगानी आउनु भयो भने नेताहरूलाई, ब्युरोक्रेसीलाई पैसा नखुवाइकन कामै हुँदैन। यहाँ के छ यो तपाईँले इन्फर्मली भन्दै पनि हुन्छ।
मेरोले तपाईँलाई भनिदिन्छु कि खुवाएको भने मलाई लाग्छ हिजोको पार्टीमा खर्च भयो होला। त्यो बाहेक हामीसँग चाहिँ एकदम स्ट्रिक्ट रुल के छ भने जसले पैसा भन्छ त्यसले कामै गर्दैन दुनियाँमा, जसले काम गर्छ त्यसले पैसा माग्दैन। त्यस कारण पैसाको अलिकति पनि लोभ देखाएर नभेटे होइन हामीले मन्त्रालयमा, त्यसलाई हामी अभोइड गर्छौँ। किनकि पैसा खानेले के गर्छ भने उनीहरूको ग्रुप हुन्छ, त्यसले अर्को साथीलाई खबर गर्छ। They are one of the laziest people. र यहाँ काम गर्ने मैले सम्झिनै पर्छ, पोहोर सालको सचिव जो हुनुहुन्थ्यो सबभन्दा धेरै काम गर्नुभयो रेवती रमन पौडेल सर हुनुहुन्थ्यो। त्यसै गरिकन अब सबै त मैले सम्झिनँ। उहाँहरू कस्तो हुनुहुन्छ भने यो जसले यहाँसम्म पुर्याउनु भयो उहाँहरू चाहिँ लाइफमा म पत्याउँदै पत्याउँदिनँ कि कसैसँग 1 रुपियाँ पनि खानुभएको होला, इम्पोसिबल। केही मान्छे चिन्छु, नाम भन्न मिल्दैन, जो अलि पैसामुखी हुनुहुन्छ उहाँहरूले काममै सहयोगै गर्नुहुन्न। पछि एकदम अरू बिजनेसम्यानले पनि बुझे हुन्छ यो कुरा, please never offer money, never ever ever, डुब्नुहुन्छ। किन काम गर्ने मान्छेले पैसा माग्दै माग्दैन, बरु कहिले काहीँ घुमाउनुहोस्, के गर्नुहोस्, आफ्नो सँगै बसेर खानुहोस्, आफ्नो ठाउँमा छ। त जेन्युन मान्छेले चाहिँ पैसा माग्दैन। र व्यापारीले भनेको कुरो एकदम गल्ती के हो भने उहाँहरू रङ मान्छेको म गरिदिन्छु काम, पार लगाइदिन्छु, म मिलाइदिन्छु भन्ने मान्छेलाई डेप्थ आउँदै आउँदैन। कतिपय नेताले त हामीलाई के भन्छन् भने तपाईँ काम म गरिदिन्छु, काम के हो थाहै छैन उसलाई। यो पार लगाउने भने के हो, ल डिजिजको प्रोटोकल भनेको के हो, प्रोटोकल पार लगाउने भनेको के हो त, मन्त्री परिषदबाट पास गर्नु पऱ्यो, ल मन्त्री परिषदबाट उसले भनेर पास हुन्छ, त्योभन्दा पहिला क्वारेन्टाइनले दिनु पऱ्यो। त्यहाँ त 7वटा डिपार्टमेन्ट छ, कुनै नेताले भनेर 7वटा डिपार्टमेन्टले चिठी लेख्छ र भनेपछि जसले म जिम्मा लिन्छु, म गराइदिन्छु, पैसा दिनुहोस् भन्छ, it means he's a quack, त्यसलाई अभोइड गर्छौँ हामी। र यो चाहिँ सम्भावनै छैन कि हामीले कसैलाई पैसा दिनु परोस्, इम्पोसिबल
लास्टमा अब तपाईँ अब एजुकेसनबाट भनौँ न
हो।
यतातिर आउनुभयो होइन, भैँसीतिर आउनुभयो, यसमा केले तपाईँले ड्राइभ गर्यो?
एक्ज्याक्ट भन्नुपर्दा चाहिँ 52 सालमा मैले एमबिबिएस पढ्दै गरे दुईवटा ड्रिम प्रोजेक्ट आयो राति मेरो दिमागमा, 52 साल जस्तो लाग्छ मलाई। अनि त्यसपछि मैले स्लटर हाउस भन्ने आयो काठमाडौँको लागि, करिब 500वटा राँगा जान्छ, 400-500 भन्ने सुनेको थिएँ। अनि प्याकेजवाला अनि रङ्गिन मासु चाहिँ यो चाहिँ प्याक भएर आयो भने त खुब राम्रो हुन्छ होला बफ। त्यतिखेर म बफ खाँदैन थिएँ, एक वर्ष खाएँ मैले एमबिबिएस पढ्न थाल्दा 48-49, त्यसपछि खान छोडिसकेको थिएँ, अहिलेसम्म खाएको छैन मैले त्यसपछि। अनि त्यतिखेरदेखि मेरो प्रोजेक्ट के हो भने ठुलो स्लटर हाउस खोल्ने भन्ने थियो, तर मलाई के थाहा थिएन भने यति पैसा लाग्ला भन्ने थिएन, मलाई लाग्थ्यो कि केही लाखमा खुल्छ होला जस्तो लाग्थ्यो। अनि म जग्गा खोज्दै हिँड्थेँ यतै काठमाडौँको नजिकै, यो पनि थाहा थिएन कि यहाँ ट्रान्सपोर्टको हिसाबले फिजिबल छैन पनि थाहा थिएन, अनि यो चाइनिज भेटिन्छ भन्ने पनि थाहा थिएन। अनि मैले एकैचोटि पछि गएर चाहिँ नवलपुरमा सानो लेभलको घरायसी टाइपको खोल्नलाई एकजना मुस्लिम साथीलाई दिएँ कि यो फाइदा हुन्छ कि गरेर हेर भनेर 25 लाख रुपियाँ हालेँ। तर मासु ट्रान्सपोर्टमा हामीलाई के थाहा भएन भने त्यो चिसो पहिल्यै बनाउनुपर्छ भन्ने थाहा भएन। कोल्ड कन्टेनरमा त हालियो, तर पहिलो चिसो बनाएको मासु मात्रै कोल्ड हुँदो रहेछ, तातो मासु हाल्दा सबै कुहियो, सबै फाल्नु पऱ्यो र 2-3 ट्रिपमा मेरो सबै पैसा गयो। गर्दै थियौँ। त्यसपछि यो चाइनिज आइपुग्यो, उसोबाट ऊ पनि मासु पर्पसले आइरहेको थियो, यहाँ सीतापाइलामा खोलेको थियो उसले। अनि उसले चाहिँ देख्यो त्यहाँ काम गरेर। अनि उसले भन्यो कि यसलाई अलिक राम्रो बनाऊ। अनि हामीले दुबीमा अर्को फ्याक्ट्री खोल्यौँ, फर्स्ट स्लटर हाउस नेपालको होला। हेटौँडामा गभर्मेन्टको पहिल्यै थियो, बन्द भइसकेको थियो। अनि त्यहाँ गरेको केही महिना राम्रै फाइदा भयो, त्यो भियतनाम जान्थ्यो। अनि त्यसपछि हामीले सेकेन्डमा चाहिँ परवानीपुर खोल्यो। फेरि दुबीको चाहिँ पार्टनरसिपमा के भयो भने उहाँहरू लङ टर्म वेट गर्नेमा जानु भएन। एकचोटि हामीलाई घाटा लाग्यो पठाउँदाखेरि, किनकि इग्नोरेन्सले कति फरक पार्छ तपाईँलाई भनिदिन्छु। बजारमा मासु सोध्दा 140 रुपियाँ किलो थियो, अनि हामीले चाइनिजसँग 175 रुपियाँ किलोमा एग्रिमेन्ट गऱ्यौँ। रिटेलमै 140 भएपछि हामी 175मा त हामी मालामाल हुने देखियो नि त। तर पछि मासु लिएर जाँदा के थाहा भयो भने हाम्रो 200 पर्दो रहेछ। के बुझेनौँ हामीले भने बजारमा पाएको त अलिअलि बोसो अलिअलि हड्डी मिक्स भएको रहेछ, त्यसबाट त्यो सब चिज हटाउँदाखेरि त प्राइस बढ्ने रहेछ। भनेपछि अनि त्यसपछि उहाँहरूले त्यो काम माइनस भयो भनेपछि त्यो पार्टीलाई सप्लाई नगर्ने भन्नुभयो। मैले चाहिँ भनिरहेको थिएँ कि होइन, माइनसमा भए पनि एक दुई ट्रिप गरौँ, चाइनिजले भाउ बढाउँछ। अनि तर भाउ त पहिल्यै एग्रिमेन्ट भइसक्यो, त्यो टाइमसम्म माइनसमा भए पनि चल्नुपर्छ भन्ने थियो। त्यसपछि हामी यो खोल्यौँ वीरगन्ज। वीरगन्जले राम्रै गर्यो केही वर्ष, अनि त्यो पैसा चाहिँ त्यहीँ इन्भेस्ट गऱ्यौँ हामीले। जम्मा जम्मी 2-3 करोड 4 करोडमा खोलेको, अहिले 25-30 करोड इन्भेस्ट भइसक्यो। हामीले पैसा चाहिँ ल्याएको छैन अहिलेसम्म बफ बिजनेसबाट। अनि यो कोभिड लागेपछि यो पनि सम्भव देखिएन। अनि सम्भव नदेखेपछि अनि चाहिँ हामीले डिसाइड गऱ्यौँ कि जब चाइनाको मासु जान्छ लिगल बाटोबाट अनि मात्रै यो काम गर्ने भनेर 2019देखि चाहिँ अलिक सिरियसली लाग्यो यसमा।
कोभिडको बेला तपाईँले ज्यादै नै घाटा लाग्यो होला, के छ त्यसमा?
धेरै नै अप्ठ्यारो भयो, त्यो ऊ नै पाल्न सकेन। बिजुलीको पनि बिल त्यो केही मासु थियो गएन, त्यो अहिले पनि छ हाम्रोमा 2 कन्टेनर मासु छ, त्यसको बिजुलीको बिलै उठिसक्यो होला 2 वर्षमा 30 लाख रुपियाँ, मासुभन्दा बढी कष्ट फाल्न भएन। भनेपछि कोभिडको बेलामा चाहिँ स्टाफ केही राख्नै पऱ्यो, यो चिसोवाला ठाउँ भनेपछि तपाईँले बिदा गर्न मिल्नुहुन्न। अनि केही चाइनिजहरू थिए स्टाफ, त्यो पनि पाल्न पऱ्यो। अहिले पनि हामीसँग 10-15 जना स्टाफ हुनुहुन्छ त्यहाँ, 2-3 जना चाइनिज सहित। अनि निकै गाह्रो भयो यो 4-5 वर्षले चाहिँ हाम्रो ढाड छेक्यो खासमा। त्यस कारण हाम्रो फिनान्सियल स्ट्याटस चाहिँ मासुसँग चाहिँ धेरै नै अप्ठ्यारोमा पऱ्यो र अरू फ्याक्ट्रीवालाहरूको पनि स्थिति त्यही छ।
अरू केही छ?
यो गफ गरेर भाषण गरेर खाने स्पेसल पोलिटिसियनहरूलाई, अरू सेक्टरमा लाग्नेहरूलाई के गरिदिनु पऱ्यो भने श्रमको चाहिँ भ्यालु हुनुपर्छ। म केही समय अमेरिका बस्छु, कहिलेकाहीँ चाइना जान्थेँ र development is directly related to the respect to the labour. एकदम जुन देशमा श्रमप्रति रेस्पेक्ट छ त्यो मान्छे मात्रै, त्यो देश मात्रै माथि जाने हो। पढ्न मान्छे चाहिँ अल्छी गर्ने, यो त दिनभरि किताबको किरो भन्ने अनि रिजल्ट राम्रो आउने भन्ने हुँदैन सक्दैन। रिजल्ट भनेको पढाइ भने जस्तै इकोनोमी भनेको श्रम हो। श्रम भनेको चाहिँ श्रमलाई रेस्पेक्ट पनि हो। चाहे गोबर सोरोस् या घाँस काटोस् या साइलेज बनाओस् या फ्याक्ट्रीमा काम गरोस् या मासु काटोस् या एक्सपोर्ट गरोस्, they are all helping someone. भनेपछि यो फिल्डमा जाने मान्छेको इज्जत बढोस्। त्यो मैले अमेरिकामा देखाएको छु, किसान are the one of the most respected people. Private plane हुने मान्छेमध्ये सबभन्दा बढी सायद किसानहरूसँग छ अमेरिकाको। कतिपयसँग त आफ्नै एयरपोर्ट पनि छ किसानहरूको। भनेपछि त्यहाँ चाहिँ हामी जान्छौँ कहिलेकाहीँ स्याउ टिप्न, उहाँहरूले केही पैसा लिनुहुन्छ इन्ट्रीको $10, अनि खाना चाहिँ फ्री दिनुहुन्छ। त्यहाँ जाँदा किसानहरूमा हेर्दा के देखिन्छ भने उहाँहरूको होल पुस्ता, 4 पुस्तादेखि नै त्यही किसानमा छ। पिएचडी गरेर आए पनि उसको छोराले किसान छोडेर अर्को फिल्डमा जाँदैन। त्यस कारण म के भन्छु भने भैँसी व्यवसायमा जो लाग्नु भएको छ सायद तपाईँको छोरालाई पनि लाग्न प्रेरित गर्नुहोस्। जुन दिन तपाईँको छोरा भैँसी पालनमा लागेको छ भन्दा तपाईँलाई गर्व हुन्छ, त्यतिखेर नेपाल गरिब हुनै सक्दैन। That is impossible.
Thank you very much
है त। ल, बहुत बहुत।